हेलो हाई गाइज, दर्शक नमस्ते। म ओकेडी युट्युब च्यानलको तर्फबाट अनि धीराजको तर्फबाट सेवा र सेवा भन्न चाहन्छु। यो भिडियोको क्लिप्स हेरिदिनुहोस् न कि बडो अचम्मको छ क्या हाम्रो धरानको मेयर हर्क साम्पाङ। जिन्दगीमा तपाईँहरूले कहिले पनि यसरी बोरामा झारपात बोकेर हिँडेको मान्छे कुनै अफिसर अथवा कुनै कार्यकाल चलाउने व्यक्ति, मेयर अथवा नेता प्रतिनिधि देख्नु भएको छ? म पहिलोचोटि देख्दैछु अरे मान्छे। देशको लागि बडो ठुलो चिन्ता लिने मान्छे कि यो। हेर्दा नि यार कस्तो, म त है हाँस्न पनि मन लाग्छ, रुन पनि मन लाग्छ होइन। तर उसले आफ्नो फ्यामिलीको लागि मात्र त्यो दुःख गरेको होइन कि उसले पुरै देशकै लागि दुःख गरेको हो होइन। अब मैले बुझ्दाखेरि चाहिँ तपाईँहरूले कसरी बुझ्नुभयो होइन। अब अरू ठाउँको मेयर हेर्नुहोस् न, कस्तो चट्ट टाई सुट लाएर, जुत्ता लाएर, बुट लाएर, टी सर्ट लाएर होइन, स्टिकुट लाएर, ढाका टोपी चट्ट लाएर अफिस जान्छ दिनदिनै। शनिबारको दिन बिन्दास पाराले होइन, फ्यामिली लिएर परिवार लिएर घुम्न जान्छन् होइन, परिवारसँग मिलेर खान्छन्। तर उसलाई त्यो चिन्ता छैन कि आफ्नो फ्यामिलीलाई भन्दा पनि बढी आफूले दिने भोट परिणतको त्यो मतदाताहरूको चिन्ता छ कि। किन भन्दाखेरिमा यो देश परिवर्तन गर्नु छ कि उनलाई। साँच्चै भन्नुपर्दा यत्तिको देशको शोक चिन्ता मनाउने मान्छे नेपालमा साँच्चै पहिलोचोटि जन्मेको हो है यो। कस्तो यार, म त यो रातको 12 बजे हो नि, म त कस्तो के यो भर्खरै मेरो उसमा आइपुगेको रहेछ, मेरो फेसबुकमा आइपुगेको रहेछ। अनि अपलोड गरेर मैले यो रिलायन्स गरेँ के। म त रातको 12 बजे पनि म त रुनु कि हाँस्नु भइरहेछ होइन रुममा। अनि साँच्चै देशको धरानको मान्छेले पाएकै हो यत्तिको मेयर यार। अब पब्लिकसँग पनि सुख दुःख कुरा गरेकै छ, कहिले रोएकै छ होइन, नाचेको पनि छ, हाँसेको पनि छ, कार्यपालिका पनि भ्याउँछ, कक्ष कोठा आउनु पनि भ्याउँछ, पब्लिकसँग हिन्डुल पनि गरेको छ होइन। न त्यसले मलाई मार्छ न त्यसले मलाई यसो गर्छ छुन्छ भन्ने डर पनि छैन। हुन त आफ्नो गल्ती नभएपछि कसैले छुने कुरो त भएन होइन, तर आफूले गल्ती गर्यो भने मान्छेसँग डर हुँदो रहेछ कि। तर हर्क साम्पाङले त्यहाँ जुन कुरा त्यो अल्टिमेट कुराहरू उसले लिएर आएपछि होइन, उसले भ्रष्टाचार पनि गरेको छैन होइन, कुनै नक्साहरू पास गरेर घुस पनि खाएको छैन, केही पनि खाएको छैन, उसलाई डरै छैन क्या। धरानमा ऊ एकदम फ्री लाइनमा हिँड्छ क्या। त्यो किन भन्दाखेरि उसँग डर छैन, उसले भ्रष्टाचार गरेको छैन, दलाल गरेको छैन, घुस खाएको छैन, उसलाई एकदम फ्रिडम छ। तर यो हाम्रो धरान बाहेक अरू ठाउँको मेयरहरू चाहिँ बाहिर हिँड्नु पनि डर छ। किन भन्दाखेरि अहिले पक्कै पछाडिबाट अर्कोलाई हान्ने हो कि पनि डर छ क्या। यत्तिको मेयर चाहिँ हुनुपर्छ यार, अब देशकै प्रधानमन्त्री चाहिँ हुनैपर्छ मान्छे साँच्ची होला। म काठमाडौँमा बाइकमा हिँड्छु भने त्यो त हिँड्छ पनि, उसले अब 1 रुपियाँ भ्रष्टाचार गर्छ। तर यस्तो मान्छे हामीले अब माथि संसदसम्म ल्याउनलाई धेरै प्रयास गर्नुपर्छ हामीलाई, तपाईँ हामीले। हुन त यहाँ त जाति विवाद कुरा गर्छन्, धर्म विवाद कुरा गर्छन् होइन, आफन्त विवाद गर्छन् होइन। त्यही विवादले गर्दाखेरि यो मान्छे हामी संसदसम्म ल्याउन एकदमै गाह्रो छ क्या होइन। अब यसले ल्याउनलाई कसको हात छ भने तपाईँ हाम्रो हात हो, अरूको त हात छैन होइन। किनभने यहाँ धेरै विवादहरू चलिरहन्छ नेपालमा। किनभने नेपालमा एक मात्रै प्रजाति के अरे जातिका मान्छे छैन, यहाँ धेरै जाति, धेरै भाषा, धेरै धर्म, धेरै संस्कृति छ होइन। अब जुन दिन तपाईँ हामी सबैजनाले बुझिसकेपछि यो मान्छे संसद हामीले छिरायो भने पक्कै देश चाहिँ फर्किन्छ यार, देशले मुहार चाहिँ फेर्छ यार। सल्युट छ यार तपाईँको कामलाई। म त अचम्म लाग्छ अरे यो रातको 12 बजे पनि।